ल हाम्रो काता काता ए अँ ओ रस कता जाने किन? मसरुम। ओ चस्मी बहिनी।
हजुर, hello hi, good morning.
Good morning. ल ल, झ्याप्प बनाइन्छ हो। त्यो किन मिल्काइदिएको त नि त्यो झन् टाउको?
मैलो रहेछ त्यही भएर। पानी खोज्न उहाँ जानुपर्छ।
कहाँ? ए।
पानी जोड्न सकेन तिनीहरूले, पानी जोडिदिनु त।
जोड्दैछ भ्याइयो।
छोटै जाने रे।
जानेन अरे।
माथि।
बाँस हुन्न चास्या मिल्छ पाइप मुनि त्यो पाइप।
ल भाउजू, धेरै मान्छे। ए अँ।
त्यो पोखराबाट त्यो जोड्नेवाला खालको छ, पठाएछु, त्यो जोड्यो भने
हुन्छ, ल्याउनु।
ए अँ यार, काम पाएन बुहारी त्यो त। हेलो जय साहब। ओ नातिनी, के भयो?
त्यो होइन होइन, त्यो डट्टी छ भयो। अहिले अर्को किनौँला के भयो? हँ? हात धुन्न पहिला, आउँदा आउँदा हात धुन्न। मम्मीको कहाँ? मम्मीको मम्मी अर्को दिन्छ।
माथि गरेको कति दामी आउँछ होला है।
हँ?
अलिक टपमा त्यो डाँडामा त है देख्छौ?
अँ, त्यहाँबाट देखिन्छ नि ठाउँ छर्लङ्गै। ओ के छ? अँ दाइ।
गुड मर्निङ भाइ।
गुड मर्निङ दाइ। राजा सन।
यस्तो गरेर।
भैँसीको दसैँ आएको हो के भनेपछि आज है मिठो भयो होला यो।
म त बनाएर सबै उतातिर हेरे, यतातिर कोही हेरे होइन।
ऊ त्यो कुखुरालाई धरी खान मन लागेको छ कि।
खा। सबै भैँसीकोबाट।
बाख्रा धेरै ब्याएर रहेछ क्या भाउजू है।
अँ, धेरै रहेछ। आज नि ऊ राति एउटा बिहाको
हेर्नु न, त्यहाँ दुईवटा छ, यहाँ एउटा अनि त्यहाँ एउटा कालो।
बोको रहेछ कि।
त्यो कालो त कस्तो मजाको रहेछ कि है। कुखुराले झरी अर्का कौलीको खाना छ। गोपालको केरा पाकेर रहेछ, ल पाक्न लागेको रहेछ। अब हाम्रो मन्दिर चाहिँ यहाँ छ। ल हजुर, ल ल अँ घुम्दै नमस्ते।
ए नमस्ते यार भैया, के छ?
ल कतिखेर आउनुभयो?
भयो, बिहानै आएको नि घरबाट त, अब आधा दिनै भयो नि।
माथि मन्दिर जानुहुन्छ?
कहिले आयो? हिजो आएको तिमी?
हजुर।
हिजो देखेको थिएँ मैले तिमीलाई।
ए अँ, कपको जलजला जाने यता सिल्दनालजी दरबार। ओ सम्धि राजा, के छ हालखबर?
आउनु 12 बजी एकदम ठिक छ सम्झिरहेको।
छोडिदिएको र छोडिदिएको
के कहाँ छोड्ने,
होइन, छोडिदिएको भनेको
के अरे
समातेको? ए दिइसक्यो नि
छोरी
सम्झ्यो भने त।
अब जमानामै है।
हामी त्यसै सम्झी भन्छ त, छोराछोरी नसाटी।
अब हाम्रो भाइ अनि मामाको छोरी छ, मामाको
कसको छोरा नि छ, छोरी नि छैन,
साट्ने
साट्ने हो नि।
हेत्तेरिका।
साटिसकेको छ के पो साट्ने हो र?
ओहो के छ? हेलो हजुर।
हिँड्न झ्याउला होला।
ओ टाइगर के छ? खाजा भयो? भयो भयो।
हजुर।
हेलो दिना, के छ हालखबर? ओ एसमी, ल ह्याप्पी म्यारिड लाइफ है त।
हेलो हेलो, नमस्ते thank you.
ओ दिदी welcome गर्दै हो क्या?
हेलो।
के हो कान्छी हिँड्न सकेन क्या, बाटोमै बुढा छ त।
हिँड्न नसकेर बस्दै बस्दै गएको दाइ।
ए
हजुर म
बस भर्खर आइपुगेको कि कसो हो?
बस्नु।
हो। नमस्ते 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 नमस्ते। आउनु आउनु।
Welcome छ याङजगतमा। Welcome छ याङजगतमा।
धन्यवाद।
हजुरहरू मात्रै आउनुभएको एकजना।
ल स्वागतम हजुरहरूलाई। है भान्जी है। ल हाम्रो दाइ भाउजू र आउनु हुनुहुन्छ। ल साइला ससुराबाले उहाँ भुँडी पल्टाएर बस्नुभएको छ। ल यो चाहिँ हाम्रो याङ्जाकोट गाउँ, मादी गाउँपालिका वडा नम्बर 3। ल हाम्रो जस्दै पनि आइसक्नु भएको रहेछ। ओ दाइ नमस्कार।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
बहिनी अरे म, बहिनी अरे म।
स्कुटरमा आउनुभएको?
स्कुटर अन्त नि
मैले के भने थिएँ
बसमा आउँछ भने आएको त बसमा त आउनु नहुँदो रहेछ। म त आत्तियो आज।
हुन्छ।
अब त स्कुटरमै आयो भन्दो रहेछ, सजिलै रहेछ बाटो।
अब आइन्न जिन्दगीमा बसमा होइन?
रिजर्भ बसमा अलि खुल्ला भए हुन्थ्यो, हुन्छ क्या र यस्तो हुलमा आउने होइन।
के त नि
बहिनी रहेछ, बहिनी नरहेछ,
बहिनी नरहेछ, माथि रहेछ बहिनी।
कहाँ?
उता चुलोमा किचनतिर छ।
बहिनी
केही छैन बहिनी। ललिता फोनै आरे।
यो चाहिँ हाम्रो काचा भाइ, माइली बहिनी अनि यो न्यान्सी। यो हाम्रो आदरणीय सासू र ससुरजी स्वर्गीय क्याप्टेन घनबहादुर गुरुङ। ल हाम्रो साइला ससुरा एन्ड साइली सासू। ल क्याप्टेन स्वर्गीय क्याप्टेन घनबहादुर गुरुङ र उहाँको धर्मपत्नी जयकुमारी सासूमा। ल फ्यामिली फोटोग्राफ रे क्या चाहिँ। सिम जाने त है स्वर्गीय टेकबहादुर है, सिम जाने छ नि है। ओके, कहाँ चिया खाने भयो अब? गाह्रो नमान्नु होला, नबनाउनु होला। ओ लाइक सुर्ती मास्टर हो क्या?
अस्ति उहाँ ल्याइदिएको नि पैसा लिएन भन्थ्यो त हो।
मर लानु केही छैन हौ, सुख दुःख। ओ नमस्ते, के छ हालखबर?
गाडी खायो?
बहिनी ठाउँ खै माथिको कुर्सी अलि ल्याउनु पर्छ कि यता। माथि पनि चाहियो, फेरि भात खाने ठाउँमा खाना ठाउँमा है।
चाहिँ प्रेमा ताइ म त अरे।
तयारी हो। कुर्सी अलिक कम भयो कि।
के भनेको?
हजुर। के भनेको?
उदय के छ? औ टिका। ओ क्लेरी चिवा के छ? भनिदेऊ नि त अब यिनीहरूलाई, गाइजहरूलाई।
सोल्टी चाहिँ काठमाडौँबाट आएको र सोल्टीले भन्छ।
कति?
बाटो अलिक नराम्रो रहेछ, जामु पऱ्यो अनि ढिलो आइपुग्यो कि।
ओ मेरो प्यारो दाइ राजा, के हो तपाईँ त धमाका म्याग्दी पुलिस जस्तो देखिन्छ त।
पहिला त म्याग्दी पुलिसै हो नि त।
पहिला?
अहिले त अब बुढो भयो भने चाहिँ के गर्ने? आसाम राइफलको हो नि।
ए हो?
आसाम राइफलको त त्यो गरेको। के भने अब ठ्याक्कै ड्रेस लाउने बेलामा बाउले जाऊँ भनेर उ गरिदिएको नि, हरायो। नत्र अहिले त पेन्सन त पाउँछ अलिअलि।
नानीहरू बिहान जाएर बेलथेल दाइ।
बाउले नदिएको नि, मेडिकलसम्म गएको पुग्यो नि। अब ड्रेस लाउने बेलामा हो कि बुढोले।
ए।
अब ड्रेस लाउने बेलामा ओहो,
कहाँबाट आयो यो खाइरहने?
अझै अलिक तल हो। डमली।
पहिला
उदय राजा।
हेर पनि भयो, भिडियो गऱ्यो भने मलाई नै लिन्छ यार, मलाई नै।
प्यारो दाइ हो नि त।
ल ल, ठिक छ ल। ल त
उम्मेदवार हो र तपाईँ, होइन? उम्मेदवार हो र तपाईँ?
मालदाइ नि आछ? मालदाइ, काले गोरे नि आछ?
ओ लोक सर, के छ?
ओ मामा नमस्ते। हजुर, उता भनिदिनु पर्छ कि?
भनेको
हिजो आएको नि। के भन्न ला है यहाँ चाहिँ?
खाजा खाएर बस्दैछु कि भाइ।
ल बस्नु। हेलो बाबु, ल। ओहो, बाबु, ओहो, ल। हेलो, के छ?
हक हक। ओ गाई दिदी।
हेलो।
खाता नि गर्ने होला नि त।
खाता गर्ने भेटी लेख्नु पर्दैन, गर्दैन। म त केमा बोलाउँछ र, मेरो बच्चाहरूले चिन्दैन है।
ओ बाल त कतिखेर आउनुभयो?
म भर्खरै भर्खरै भयो भैया।
सोह्र पनि उठाएछ भाइ सोह्र। भाइ सोह्र मलाई थाहा छैन।
उठाएन होला।
भाइ सोह्र पनि उठाउनु पर्ने त अब खै कैँची सिक्यो, कैँची कैँची उठाउनु पर्ने।
हेलो।
आखावा।
ल हाम्रो दिदीहरू है, बहिनी दिदी। ल हाम्रो भाउजू। ए अँ।
हेलो हेलो गर्नु।
एमी कानमा एउटा कुरा कसैलाई थाहा होला है, त्यो सिक्रेट कुरा हो, त्यो सिक्रेट कुरा हो।
लगाए।
ओ दिदी,
त्यो भाउजू
हाम्रो ए अँ
यो भाउजू हो, त्यो नि भाउजू हो, त्यो दाइ हो भनेर।
ए
मेरो मोबाइल
मान्छेहरूले हेर्छन् नि। ओ दाइ के छ?
प्रचलन त जिते रहेछ है। हजुर अब
अस्ति तपाईँले त्यो उलाएर हो नि त टाउकोमा,
मैले अलिकति प्रचार प्रसार गरिदियो।
त्यही भएरै हो। ओ दाइ के छ?
हजुर नमस्कार नमस्कार भाइ, के छ मेरो भाइ?
ठिकै छ दाइ।
हेलो।
हेलो शङ्कर सन।
आज क्यामेरा यही हो।
यही हो आज। ल ल भर्खर आइपुगेको हो नि है।
भर्खरै हो।
ल ल ओ नमस्ते भाउजू। ल ओ भाउजू के छ त नि हालखबर?
नमस्ते देवर राजा, ठिकै छ हौ?
भर्खर आउँदै हो? बस आएको हो?
होइन, म त स्कुटीमै आएको।
ए ओ भाउजू भर्खर आउँदै हो?
हेलो,
नमस्कार।
भर्खर आउँदै हो। हजुर नमस्कार देवर राजा।
ओ भाउजू कति राम्री हो मेरो भाउजू। आहा हुन ला अब। ल हाम्रो रिप्लेसमा आइहाल्यो मेरो विवेक हो होइन। धेरै धेरै धन्यवाद। ओ राजा के छ हालखबर?
होइन सोल्टी यस्तो हो क्या, तपाईँ युट्युबर भन्ने मलाई थाहा भएन, तर यहाँ विश्वास चाहिँ तिम्रो अब दाइले के भन्यो भने युट्युबर भनेर भन्यो है। अब भन्नु के छ र, अब यहाँ त यथार्थ कुरो भन्नु के छ र है। सबै कुरो चाहिँ राम्रै भइरहेछ, राम्रो छ होइन। दाजुभाइहरूको सपोर्ट छ, आशीहरूको तर्फबाट सपोर्ट छ। हामीले त सबै पाहुनालाई खुलाइसकेपछि बल्ल मैले भात खाएको, स्याङ्जाबाट आएको पाहुनाहरू, सिक्लेसबाट आएको पाहुनाहरू सबैलाई खुलाइसकेपछि बल्ल चाहिँ म आस्यो हो होइन। आस्योलाई त घिउ भात दिनै पर्छ नि भन्दा घिउ भात खाने होइन, हामी त यहाँ दुःख गर्न आएको हो, आस्यो हो। हाम्रो चाहिँ ड्युटो फुपूहरूको चाहिँ स्वर्ग तरोस्, उनीहरूले यत्रो खर्च गरेर है, त्यही भन्नलाई चाहिँ मेरो चाहिँ कुरो यति हो है।
ए ल राजा,
सोल्टी राजा है, युट्युबर हो है, युट्युबर
ज्याक दाईको भाइ हो नि त यार, कस्तो यार।
ए हो र, ल ल ओके ओके।
हेलो क्यामेराम्यान हामी कहाँ जाँदैछ थाहा छ?
हेलो साहब, ल कहाँ?
रीति जाँदैछ।
ए अँ, कहाँ बोकेर
ल ल अब दबडतिर आउनु है सबैजना है।
पितृ कार्यको दोस्रो दिनमा रीति गर्नको लागि।
खतरा छ क्यामेराम्यान त, के हो यार?
दामी हो नि।
भाइ
हेलो बहिनी। ल। टिभीमा हेर्न कति मजा हुन्छ अनि के थाहा। ओहो, कति राम्री राम्री हो हाम्रो भाउजूहरू। आमा
तालगाउँमा बाटो काटियो होइन, हामीले ल्यायो पिच दारेगौँसम्म त ल्यायो नि त, विकास भएको होइन त्यसलाई विकास भएको भन्दैन है।
हेलो, आहा,
हेर, अनि पुल भन्छ भने तपाईँको कास्कीको चाहिँ गण्डक प्रदेशभित्र 99वटा पुल हालिसक्यो,
घोडाले दिन्न है ठेल्दा है,
99वटा पुल हालिसक्यो। कहाँ कहाँ हाल्यो भन्ने कुरो
नत्र फुटबल खेलिन्थ्यो नि है।
है।
ओ लोक सर, हो भेन्जु, ओ भ्यान्डम तिमी म हो? आँसी हो, धमाका नम्बर 1।
देख्ने मान्छे त यहाँ आएर फोटो खिचिरहेको छ।
उहाँ बिजेर अनि उहाँ सुबेदार साहब दुईजना उहाँ रिसाए एकअर्कामा।
भाउजूलाई चाहिँ अलि राम्रोसँग खिच्नु है, ढिलो भाउजूलाई यहाँ।
ए ल भाउजू राम्रोसँग हिँड्नु।
केही छैन, घुँडा प्रब्लम छैन सानो बाबु है। ए, यो त हुन्न।
कतै हिँड्नु हुँदैन कि ओह्रालो।
हिजो आएको नि, हिजो।
हिजो आएको?
अँ। तल तल नजाने?
मोमै छेनाले खिच्यो।
ओ कान्छी हिँड्न सकेन, खुट्टाले साथ दिएन।
खुट्टा कामेको क्या तल ओह्रालो त।
ए अँ।
ल ल हिँड्नु हिँड्नु।
यो लुट्ठाहरू के गर्दैछन् यहाँ? लुट्ठाहरू ऊ त्यहाँ हो लुट्ठाहरू।
यो।
ओ दाइ के छ?
रिडिसी हेर्न जानु पर्यो भाइ।
अँ यार झ्याप्प। ऊ त्यहाँ हेर न जोक्करे लुट्ठाहरू के।
हजुर भाइ।
कति राम्री राम्री के है।
पुरा आइसल्यान्डको जस्तो छ त यार।
कहाँबाट आए यस्तो परीहरू? ए आमा, डेन्जर यार, हैट। कहाँको पोर्न स्टार हो यार?
अरूले समातेन भन्यो नि।
हेलो।
जाऊँ न, अलि बजाऊँ। कुन छ्याडु हो यो? कुन छ्याडु हो? हँ? कसको छ्याडु हो दाइ, कसको? च्याङ्रा हो कि के हो यो?
है भेडा है।
भेडा हो यो?
भेडा हो नि त। यो त चोपिलो हुन्छ, मासु चोपिलो।
कति धेरै है?
भेडाहरू कति राम्रो छ।
ती पनि राम्रो छ कि?
भेडाहरू पनि राम्रो छ, मान्छेहरू।
यसको सिङ त कत्रो यार।
आम्मामा, है।
कति राम्रो छ।
त्यसको सिङ त कति ठुलो कि, त्यहाँभन्दा बढ्दैन होला कि।
ऊ त्यो पनि ठुलो छ। ए, बरु कुकुरो छ र यहाँ ठुलै छ भन्छ, कुकुर छ। ल, छु, छु, ल, चढ्ने, भेडामा चढ्ने हो? भेडामा चढ्ने हो? हँ? यो सानोमा चढ्नु ल।
सानो सानो दिनु। सानो सानो दिनु भनेको।
अझै पुग्नु।
यो कति राम्रो रहेछ है।
आयो, आयो, आयो। आइज है, सँग, सँग है। ए, यो बच्चा, बच्चा।
होरियाला समात। ए, खुट्टै टुट्यो भएछ त।
कुकुरको बाउ है, हेर है। बिरामी छ यो?
कति नङ्ग्रे हो यो? हजुर। कति नङ्ग्रा हुन्छ यसको? 22 नङ्ग्रे हो?
बाख्रा छ। तर है, भोकोले है।
प्रजी क्वासल्दो न्योजी मिसल्दो पोजी फल्सल्दो भाबरङे सिसे गोदामरु नाइलो तदो तङो निङो मोगो सल खाने बिजी हा पुल खाना हि पुल खाने बिजी डोगरो सुन हालो कुमरो भोसल खाने बिजी खानो र फर्नी होसल खानो के फिर्ने केसल खानो कार्दी मार्दी सेतन खाने बिजी फुल्दा सोजल फुल्दा सोजल
पानी खाने मेरो दाइ? हजुर।
आज हाम्रो यो पितृकार्यमा सहभागी हुनुभएको सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमस्कार। म डम्बरबहादुर प्रम्चे, खोला परिवार याङ्जाकोटको सचिव। आज हाम्रो खोला परिवार याङ्जाकोटका सक्रिय सदस्य श्री खेमबहादुर मोप्चे ज्यू अलि भनेर चिनिन्छ र गुमबहादुर मोप्चे माइला भनेर हामीले चिनिन्छौँ। आजको यो पितृ कार्यमा आफ्नो लामो समयको अध्ययन र प्र्याक्टिस र निरन्तर कोसिस र मेहनतको प्रतिफल स्वरूप आजको यो अवसरमा भारा ग्रहण गर्नुभएकोमा हामी सम्पूर्ण सिङ्गो याङ्जाकोटवासी तथा खोला परिवार याङ्जाकोट हामी गर्वान्वित छौँ। उहाँहरूको यस खेगी क्षेत्रमा अझै प्रगति उन्नति को साथमा सफलतै सफलता मिलोस् भन्ने कामनासहित खोला परिवार याङ्जाकोटको तर्फबाट हार्दिक बधाई स्वरूप रु जनै 10-10 हजार र पोखराबाट आएको खोला परिवारका सदस्यज्यूहरूबाट स्याही स्याही स्वरूप उठाएको रकम रु 11,500 गरी जम्मा रु 31,500 रुपियाँ हामी उहाँहरू दुवैजना भाइलाई हस्तान्तरण गर्न गइरहेको छौँ अथवा स्याही स्याही गर्न गइरहेको छौँ। यो प्रदान गर्नको लागि म सुबेदार मेजर हनरी, यस संस्थाका अध्यक्ष सुबेदार मेजर हनरी क्याप्टेन श्यामबहादुर प्रम्चेज्यूलाई अनुरोध गर्दछु भने त्योभन्दा पहिला उहाँलाई बधाई स्वरूप फेटा लगाइदिनको लागि हाम्रो संस्थाका निवर्तमान अध्यक्ष, अहिलेको वर्तमान याङ्जाकोट तमु समाजका अध्यक्ष आदरणीय बाबा ज्यामप्रसाद प्रम्चेज्यूलाई फेटा लगाएर उहाँलाई बधाई दिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो खेमबहादुर मोप्चे तमु आली भनेर चिनिन्छ, उहाँले आजबाट भारा ग्रहण गर्नुभएको छ। उहाँलाई यति निपुण तरिकाले एकदम सक्षम बनाइदिनको लागि अहोरात्र खटेर ज्ञान प्रदान गर्नुहुने हाम्रो घेउरी चेबा पारसिङ मोप्चेज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद दिन चाहन्छु।
ताली खोइ त ताली।
नबजाऊ, नबजाऊ ताली।
बढेको छ, त्यसमा हामी धेरै खुसी छौँ है। अझै केही कमी कमजोरी छ भने सबै तपाईँले ज्ञान गरेर सिकेर दिनु है।
कति राम्रो वक्ता हाम्रो बाबाले दिनुभएको छ। अझै पनि कमी बेसी केही छ भने पूर्ण रूपले चाहिँ आफ्नो छोरालाई दिएर पूर्ण रूपले सक्षम बनाइदिनुहुन्छ भन्ने बाबाले गरेको अनुरोधलाई पुनः दोहोऱ्याउन चाहन्छु।
हामीले केही सहयोग गर्नु भने हामी तपाईँहरूको पछि छौँ है। आज कान्छा बाबासँग वेद पुरा गरेर भारा दिएको छ बाबु है। खाना खाना आऊ मेरो छाडिदिनु त त्यहाँबाट घेमा भोलि राम्रोसँग सिक्नु है। तर आखेर मैले हौ त्यो छिटो ल।
आदरणीय बाबा याङ्जाकोट तमु समाजका अध्यक्ष बाबा ज्यामप्रसाद रेगी लगाएर उहाँले बधाई दिनुभएको छ भने हाम्रो संस्थाका अध्यक्ष सुबेदार मेजर हनरी क्याप्टेन श्यामबहादुर प्रम्चेज्यूले 31,500 रुपियाँ उहाँ दुवै भाइलाई हस्तान्तरण गरेर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै यसमा हाम्रो संस्थाका उपाध्यक्ष दुर्गाजङ गुरुङले पनि साथ दिनुभएको छ। र यसमा हाम्रो आजको यहाँ मेन मूल घरमा जुन अर्कुम भएको छ, यो मूल घरको चेलीबेटीहरू क्रप भोबर रिमे भनेर हामीले जुन चिन्दछ, उहाँ घरको चेलीहरूले उहाँहरू दुवैजना दाजुभाइलाई रु 5,000 रुपियाँले स्याही स्याही गर्नुभएको छ, सम्मान गर्नुभएको छ। उहाँ चेलीबेटीलाई पनि धेरै धेरै धन्यवाद। र दुवैजना आजदेखि हामीले नयाँ एउटा घेब्री पाएका छौँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद तथा संस्थाको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। हस् त, धन्यवाद।
र त्यसै गरी हाम्रो आमा समूह नै भनौँ, हाम्रो खोला परिवारसँग सम्बन्ध राख्ने हाम्रो आमा समूहहरू पनि आज यहाँ कोरभित्र आएर हाम्रो शोभा बढाइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खोला परिवार याङ्जाकोटले अलिकति आर्थिक माथि उठाउनुको लागि पनि यो पनि एउटा माध्यम हो। हाम्रो गुरुङहरूको लागि एउटा राम्रो एउटा अवसर छ यो, किनभने भइरहन्छ, हामीमाथि भइरहन्छ, सुख दुःखमा हामीले साथ दिएको जस्तो पनि हुन्छ र उहाँलाई एउटा हौसला पनि प्रदान हुन्छ भन्ने उद्देश्यले हामीले छेउडी खोला परिवारले छेउडी अर्कोमा छेउडी नाच्ने भन्ने एउटा प्रस्तावलाई हामीले पारित गरेका थियौँ। र अस्ति हाम्रो यसै संस्थाका परम आदरणीय जङ्गबहादुर लेगेज्यूको अर्गुममा हामीले उहाँ कोइबोमा तुलसीघाटमा नाच्ने प्रयत्न गर्दा गर्दा पनि कतिपय कुराहरू नमिलेर हामीले नाच्न पाएनौँ। त्यो नाच्न नपाउनेको बावजुद पनि हामीलाई रु 50,000 रुपियाँ घरबाट खोला परिवार याङ्जाकोटलाई प्रदान गर्नुभएको छ। यहीँबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र धेरै नसके पनि उहाँलाई एउटा सामाजिक सञ्जालबाट मैले सानो मेसेजहरू हालेर उहाँलाई धन्यवाद दिन मात्रै सकेँ। र पहिलोचोटि हाम्रो प्रदर्शन भनेको आज नै हो। र आज जुन तौदोहरू सबै उसहरू हाम्रो डाँडागाउँ समाजले डाँडागाउँ समाज के अरे भाइ खलकले हामीलाई उपलब्ध गराइदिनु भएकोमा उहाँलाई पनि अति मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि आज एकदमै यो वातावरणलाई चाहिँ एकदम रमाइलो अथवा एउटा रोनक बनाउनुको लागि चाहिँ हाम्रो एकदमै राम्रो धौदु वादकहरू जुन कोर्स क्वालिफाइडहरू पनि हुनुहुन्छ, उहाँहरू आएर यहाँ बजाइदिएर चाहिँ एकदम शोभा बढाइदिनु भएको छ। त्यसको लागि पनि उहाँहरूलाई एकदम इन्ट्रेस्टको साथ बजाइदिनु भएको धन्यवाद दिन चाहन्छु। र अब यो आर्थिक मैले भनिहालेँ, आर्थिक अगाडि बढाउन लागि नै स्थापना भएको यो जुन छेउडी कार्यक्रम छ त्यसमा दान आइसकेको छ। यो किनभने हामी आफैको आफ्नै कोष बढ्ने हो, आफ्नै उत्सुकता चाहिँ देखाउने हो, आफ्नै सहभागिता देखाउने हो। र धेरै खुसीको साथमा भन्नुपर्दाखेरि अहिले दान आउने क्रममा अध्यक्ष सुबेदार मेजर हजारी क्याप्टेन श्यामबहादुर क्रम्चेज्यूबाट रु 1000 रुपियाँ हामीलाई सहयोग आएको छ। उपाध्यक्ष दुर्गाजङ थिम्मेज्यूबाट रु 1000 रुपियाँ हामीलाई सहयोग आएको छ। हाम्रो भाइ एकदमै दिलदार भाइ नरपाल क्रम्चेज्यूबाट पनि हामीलाई 1000 रुपियाँ सहयोग आएको छ। हाम्रो निवर्तमान अध्यक्ष याङ्जाकोट तमु समाजका वर्तमान अध्यक्ष हाम्रो मुख्य सल्लाहकार आदरणीय बाबा जेमप्रसाद क्रम्चेज्यूले पनि 1000 रुपियाँ सहयोग गर्नुभएको छ। हाम्रो गाउँको एकदमै वरिष्ठ व्यक्तित्व हुनुहुन्छ मेरो आदरणीय दाई होमबहादुर क्रम्चे साइला दाईले पनि रु 1000 रुपियाँ प्रदान गर्नुभएको छ। अनि हाम्रो मेरो दाई भतले गुरुङ मेत्तर दाई भनेर चिन्नुहुन्छ, उहाँले पनि रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। अनि हाम्रो परिकल्पनाकार हाम्रो आदरणीय दाई हिरा सिंह क्रम्चेज्यूबाट पनि रु 2000 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र डम्बरबहादुर गुरुङ मेरो तर्फबाट पनि 1000 रुपियाँ र अनेरी सुबेदार मेजर बुधराज क्रम्चेज्यूले पनि रु 1000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू सबैको दीर्घायु होस्।
राजा हाम्रो प्रेम टोलीबाट
दाल के अरे घिउ कहाँ पोख्यो दालमा भने जस्तो हो नि यो। है घिउ कहाँ स्वात्तै पोख्यो दालमा पोख्यो भने जस्तो ठिक छ।
हाम्रो देउरालीको छोरा है, हाम्रो देउरालीको छोरा इन्द्रबहादुर गुरुङ, हाम्रो चिजे दाईको छोरा है। अब पछि चाहिँ एकदम इन्द्रबहादुर हुनहार हर कुराबाट उहाँ निपुण हुनुहुन्छ। इन्द्रबहादुर गुरुङको तर्फबाट नि रु 1000 रुपियाँ। र हाम्रो मेरो साइला भाइ, हाम्रो अध्यक्षज्यूको भाइ साइला र मेरो पनि साइला भाइबाट प्रेमबहादुर गुरुङ सुब्बा भनेर चिनिन्छ, उहाँबाट नि रु 1000 रुपियाँ। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। कोषाध्यक्ष सुबेदार प्रेमबहादुर सुकिमेज्यूबाट पनि रु 1000 रुपियाँ। धन्यवाद।
अब गरौँ है।